जब तपाईको समय खराब हुन्छ, हिजो तपाईलाई सम्मान गर्ने व्यक्तिहरूले पनि अब तपाईलाई के गर्छ? अपमान गर्न थाल्छन्। तपाईले कसैको लागि राम्रो बोले पनि त्यो नराम्रो बन्न जान्छ। तपाईले राम्रो लाए पनि नराम्रो हुन जान्छ। तपाईले मिठो खाए पनि नमिठो हुन जान्छ र तपाईले मानिसको हक हितको लागि बोल्दा पनि तपाईलाई नराम्रो दृष्टिकोणले हेरिन्छ। जब तपाईको समय तपाईको साथमा छ, समय बलियो छ भने तपाईले जीवनमा गरेको सानातिना गल्तीहरूलाई पनि माफी दिन्छन् मान्छेहरूले। ए भइहाल्यो नि, ए सानतिनो कुरा त हो नि भनेर मानिसले ती सानातिना तपाईका गल्तीहरूलाई पनि व्यवस्था गरिदिन्छन्। तपाईले नराम्रो लगाए पनि उनीहरूको लागि राम्रो हुन्छ, नराम्रो ठाउँमा गए पनि त्यो कुरालाई उनीहरूले नराम्रो मान्दिँदैनन्। सामान्यभन्दा सामान्य कुराहरूमा मानिसहरूको बढी चासो हुन्छ। यसको अर्थ समाजमा रहेको हरेक व्यक्ति तपाईको सफलताको पछाडि लाग्ने गर्दछ। जब तपाई जीवनमा असफल हुनुहुन्छ, जब तपाईको जीवनमा दुःख छ, जब तपाईले कसैबाट अपमानित हुनु परेको छ भने तपाईको पछाडि मानिसको संख्या ज्यादै नै कम हुने गर्दछ। त्यसैले जीवनमा सफल हुनु जरुरी छ, समय आफ्नो पक्षमा राख्नु जरुरी छ। समयलाई आफ्नो बनाउनको लागि, समयलाई आफ्नो पक्षमा राख्नको लागि तपाईले गर्नुपर्ने एउटा महत्त्वपूर्ण काम भनेको जीवनमा के हो? दुःख हो, सङ्घर्ष हो र प्रगति हो। जीवनमा यसरी मेहनत गर्नुहोस्, यसरी कठिन सङ्घर्ष गर्नुहोस् जसको कारणले समय तपाईको साथमा होस्। जीवनमा कर्म गर्नको लागि पछाडि नहट्नुहोस्। सङ्घर्ष छ र सँगसँगै सफलता पनि छ। म मनोज धमला तपाई सँगसँगै छु। नमस्कार।